यतिबेला तपस्वी भनिएका रामबहादुर बमजन विवादित बनिरहेका छन्। उनको आश्रमबाट 5 जना बेपत्ता भएको उजुरी परेको छ भने आश्रममा बमजनले आनीहरूलाई बलात्कार गरेको समेत आरोप लागिरहेको छ। बोधि श्रवण धर्मसङ्घले भने यी सबै आरोपहरू बमजनको चरित्र हत्या गर्न लगाइएको मिथ्या आरोप भएको बताउँदै आएको छ। बमजन आश्रमबाट 5 जना मात्र बेपत्ता भएको उजुरी परे पनि अझै अरू केही बेपत्ता भएका वा पीडित भएको हुन सक्ने प्रहरीको अनुमान छ। मकवानपुरको हेटौडा महानगरपालिकाका संचालाल वाइबा सिन्धुपाल्चोकबाट हराएको भन्दै खोजिदिन आफन्तले निवेदन दिएसँगै प्रहरीले सिन्धुपाल्चोकको बाँडेगाउँ स्थित बमजनको आश्रममा कुकुरसहित अनुसन्धान समेत गर्यो। अनुसन्धानको क्रममा प्रहरीले नुनको प्याकेट, महिलाको सल जस्ता शङ्कास्पद वस्तु फेला पारेर बृहत रूपमा अनुसन्धान गरिरहेको अवस्था छ। संचालाल वाइबा 2071 चैत 14 देखि गायब भएका हुन्।
हाम्रो त वैशाखमा भुइँचालो गयो नि त, चैतमा जानुभयो, चैतको अन्तिम होला सायद 30 29 होला।
चैतमा गएको,
वैशाख 12 गते भूकम्प
चैत 14 गते।
चैत 14 गते होला होला।
12 गते 12 होइन।
वाइबाका आफन्तहरूले तपस्वी बमजनको आदेशमा हत्या गरेर शव आश्रम आसपासमै अन्त्येष्टि गरेको हुन सक्ने आशंका गरेका थिए। सञ्चलालको हेटौडा उपमहानगरपालिका स्थित वनस्पति मार्गमा रहेको घरमा पुग्दा मिडियामा बाहिर आए जस्तो भन्दा अलिक फरक गतिविधि देखिन्थ्यो। सञ्चलालको छोरा जसले सिन्धुपाल्चोकबाट आफ्नो बुबा हराएको भन्दै उजुरी दिएका थिए, उनी कामको सिलसिलामा भारत गइसकेका रहेछन्।
उहाँ इन्डिया काममा जानु भएको छ अहिले।
सञ्चलालको घरमा पुग्दा उनकी बुहारी पसलमा बसिरहेकी थिइन्। सञ्चलालको श्रीमती भने बिरामी भएको कारण केही वर्षदेखि छोरीको घरमा बस्ने गरेकी रहेछन्।
सासु आमा त अहिले बिरामी हुनुहुन्छ, दिमाग सम्बन्धीको दबाई खाएर छोरीका बसिरहनु भएको छ, हामीसँग बस्नुहुन्न। जस्तो यो ससुरा हरायो, उहाँको मनमा पनि चिन्ता भयो।
सञ्चलालको विषयमा मिडियामा आएको खबरहरूबारे सोद्धा उनकी बुहारी भने संचालाल हराएको तर आश्रममा मारिएको भन्ने खबर भने सत्य हुन नसक्ने बताइरहेकी थिइन्।
अब उहाँ जानुभएको, अब जान त उहीँ जानुभएको हो, तर बिचमा के भयो के भएन के थाहा, भगवान्ले त त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ मलाई। त्यस्तो त हुँदै हुँदैन नि, त्यो आरोप झुटो हो कि सबै। अब हामीले त लगाएको पनि छैन, देखा पनि छैन। अब हामीले त अब उहाँलाई भगवानै मानिसक्यो, भगवान् मानेर बसिरहेको हो, त्यस्तो त उहाँले गर्नुहुन्न होला।
रामबहादुर बमजन निर्दोष रहेको र केही मानिस आफूहरूलाई फसाउन लागिपरेको उनको भनाइ थियो।
ठिक छ, अब उहाँले नराम्रो गरेको छैन, हेर्नु उहाँलाई पढ्न पनि राम्रो आएको थिएन, राम्रो पनि पढ्न आउँथेन उहाँलाई, हेर्नु है।
तर जे होस् हो नि त नि, बुद्ध धर्मलाई पनि विरोधी गरेको त होइन नि त आखिरीमा होइन, त्यो विरोध गरेको त होइन नि त, बिचरा एउटा खोजीको निम्ति मात्रै त हो नि त्यसो गरेको त।
उहाँले त खोजीको निम्तिमा पाउँ पाउँ भनेर गरिदिएको एउटा निवेदन दियो है, हेर्नु दाजुभाइ हो, अरू केही पनि होइन।
अनि लास्टमा आएर अनि उसको मात्रै नाम पऱ्यो त, जुन भनौँ न रोज कमाएर अब बिहान कमाउने बेलुका खाने मान्छेहरूको त हो कि होइन त भन्नु त। अब लास्टमा उसको मात्रै आएन त नाम अहिले।
अब त्यहाँनिर निवेदन हाल्ने नि पढेर राम्रोसँग पढेर गर्नुपर्ने, पढ्न पनि आउँदैन कि यहाँको महेन्द्र वाइवालाई चाहिँ केही पढ्न अनि जे भन्यो त्यसमा साइन गरिदिनु भयो।
अनि
अब त्यहाँ लेखाएको त अर्कै कुरा।
बिचरा अब यो गर्दा यो हुन्छ भन्यो, उसले पनि यो गर्दा यो हुन्छ भन्यो, अनि बिचरा अब
निवेदन उहाँले मात्रै हालेको भनेर आएको छ नि त नाम।
अब साइन गर्न के अरे हस्ताक्षर गर्ने नि यो बल्ल तल्ल धौधौले हो।
जाँदैछ, अब यो गर भन्यो। अनि
अनि त्यहाँ के लेख्यो, अब जेले यो लेखाएको छ भने त्यो उसको भरोसामा साइन गरे हो सुरेन्द्र दाइले त महेन्द्र दाइले।
सोझो मान्छेको।
सञ्चलालको परिवार पनि बमजनको मैत्रेय धर्म मान्ने गर्दो रहेछन्, तर माछा मासु भने बार्ने नगरेको सञ्चलालको बुहारीले बताइन्।
मतलब एउटा सानो कोठामा चाहिँ पूजासुजा चाहिँ गरिन्थ्यो। अब धर्म भनेको मनमा छँदैछ, खानेकुरो चाहिँ जे पनि खान्थ्यो। अब हिँड्थेन हामी त्यसरी।
बुहारीको भनाइअनुसार संचालाल मैत्रेय धर्म खुबै पालन गर्ने गर्थे। परिवारमा समेत माछा मासु नखान अनुरोध गर्दथे।
उहाँले जे होस् मान्नुहुन्थ्यो, एकदम उहाँलाई मान्नुहुन्थ्यो,
धर्ममै हो, मान्न हुन्थ्यो धर्मलाई।
अब घरमै नआउने, अब त्यसरी हिँड्ने भएपछि त्यही धर्ममा लाग्नुभयो होला नि त होइन।
राम्रो
अब पूजामा जानुभएको त होइन होला।
जस्तो लाग्यो। अनि होइन होला, ससुराले चाहिँ हामी सबै एउटै धर्म मानौँ, सबै कुरो छोडौँ, माछा मासुहरू सबै छोडौँ भन्नुभएको थियो। उहाँले नमान्नु भएको, हामीले मानेन। हामी अब भर्खरको बेलामा माछा मासु सबै खानुपर्ने, अब हामीलाई त्यो पाप धर्मको पुरै उयो थाहै हुँदैन।
मोबाइल फोन समेत नबोक्ने संचालाल 2072 सालमा सिन्धुपाल्चोकको आश्रमबाट हराएको करिब 5-6 महिनापछि उनको छोरा महेन्द्र सिन्धुपाल्चोकसम्म बुबालाई खोज्न पुगेका रहेछन्।
काम पाइसकेपछि अनि
होइन
त्यति बेला
वहीँनिर अब यहाँभन्दा राम्रो भयो होला नि त, यहाँ त तनाव पनि भइरहेको हुन्छ।
भुइँचालो गएर 3-4 महिना भयो कि कति हो त्यो पनि याद भएन, जानु भएको थियो।
72 सालको भूकम्पमा सरकारले दिएको राहत पाउनका लागि बुबाको जरुरत देखिएपछि बुबालाई खोज्न सिन्धुपाल्चोकसम्म गएको सञ्चलालको बुहारीले खुलाइन्।
उहाँलाई हामीले सम्झिने कारण पनि अब जस्तै अब सबै कुरो चाहेपछि ससुरो चाहिँदो रहेछ कि।
भनेपछि वास्ता थिएन।
अब उहाँ जानुभएको अब आउनुहुन्छ न
अब आउनुहुन्छ धर्ममा लाए मान्छे, अब धर्म गराउनु भएको छ, धर्म गरेर आउनुहुन्छ भन्ठाने होला नि त। अनि त्यता पनि अनि
कतै अब उहाँको न केही भयो कि न उहाँको अर्कै पनि केही उयो भयो कि भन्ने भरि लाग्यो। अनि अहिले चाहिँ जे होस् अब भुइँचालोको पैसाहरू नै आएको थियो, ससुरो नभएर त्यो पनि पाएन। अनि घरमा पनि बाला बच्चाको या आफ्नो बुढाको सबै थोक त अब बाउ नभए त हुँदैन नि त।
कि मृत्यु दर्जा चाहियो होइन?
चाहियो जहाँ गए नि खोइ त तेरो बाउ मरेछ भन्ने
मृत्यु गरेको मृत्यु त चाहियो नि त।
त्यही त।
हुन्छ, जिउँदो भए देखाऊ, मरेछ भने मृत्युदर देखाऊ भन्न
त्यतिकै नाम चाहियो हुँदैन।
अब मृत्यु
थाल्यो।
कसरी देखाउने त्यो पनि फेरि हेर्नु
दर्जा कसरी बनाउने अब?
अनि कसरी देखाउने ल भन्नु त।
न, अब मरेको देखेको छैन, अब त्यो जिउँदो पनि देखेको छैन, अब कहाँ हुन्छ नि।
सम्पत्ति आफ्नो नाममा ल्याउन बुबाको जरुरत भएपछि उहाँको खोजी गर्न सुरु गरेको, तर आश्रममा पुग्दा आश्रमबाट निस्किसकेको खबर पाएपछि चुप लागेर बसेको उनले बताइन्।
होइन, संसार दुखेको त्यस्तो
जस्तै मेरो ससुरो जस्तै हुनुहुन्छ नि,
सबभन्दा बढी त
बढी अब उहाँ जाँदा पनि त्यहीँ नै भएपछि अनि
उहाँहरूले त यहाँबाट जानु भइसक्यो हो भन्नुभयो,
त्यहाँबाट जानुभयो।
जानु भइसक्यो भन्नुभयो अरे।
राम्रो होइन, ऊ होइन व्यक्ति होइन कि धर्म हो त्यो भनेर।
निस्किनु भएको हो यहाँबाट त भन्नुभएको थियो।
अनि मैले यत्तिकै हेरेको त्यो उसमा त
अनि त्यसपछि हामीले आएन ल होस्, अब उहाँलाई हामीले न बालक होइन निकालेर पठाउन या कमाएर खान नसके होइन धकालेर पठाउनलाई, अब उहाँले नै लिनुभएको उयो हो। अब धर्म पनि लिनुभयो।
पुलिसदेखि लिएर होइन, उनीहरू राष्ट्रिय कुराहरू होइन
अब उहाँ न अरू उसको केही कारणै थियो कि न जस्तो लाग्यो, होस् भनेर हामी चुप लाग्दैछौँ।
सञ्चलालको विषयमा कुरा गरिरहँदा उनी बारम्बार 72 सालको महाभूकम्पको समयमा सिन्धुपाल्चोक जिल्ला बढी प्रभावित भएको र सञ्चलालको पनि मृत्यु भएको हुन सक्ने बताइरहेकी थिइन्।
त्यस्तो। अब त्यहाँ के कसलाई के भन्ने कि अब होइन, भूकम्प पनि आएको थियो,
त्यही त, हामीले त्यतिखेर त भूकम्प ठुलो आएको थियो नि त, अब नेपालमा धेरै नै क्षति भएको थियो नि त, अब त्यस कारण नपऱ्यो कि अब सिन्धुपाल्चोकमा धेरै जस्तो अब भूकम्प आयो भन्छन्, अब के थाहा हुन्छ त त्यो।
त्यही भएर सिन्धुपाल्चोकमै धेरै गएको।
उनी भन्छन्, अन्य व्यक्ति पनि हराएका छन्, हाम्रो मात्र नाम आयो र विशेष हामीलाई मात्र फसाउने काम भयो। सञ्चलालको खोजी गर्दा धेरै खर्च भएको र भएको पसल पनि सुक्न लागेको उनले बताइन्।
अब के अरे यस्तो यस्तो भयो निवेदन दिन्छौँ भनेर गएको, अब जाँदाखेरि निवेदनमा चाहिँ अर्को, अब बोलीमा चाहिँ अर्को
अब निवेदन पनि फेरि हेर न, अनि
बोलीमा चाहिँ
भयो कि।
निवेदन उसमा चेन्ज छ र?
अर्को भयो कि
अब उहाँहरू त पढ्न आउँदैन, अब होइन हामीले त अब खोजी गरी खुवाउँ भनेर निवेदन दियो भनेर महेन्द्रले साइन के अरे निवेदन दिएर आउनुभएछ।
त्यस्तै भन्नुहुन्छ त
लास्टमा भोमजनलाई अनि।
त्यो लेखेको चाहिँ अब रामबहादुर बमजनले गायब पाऱ्यो भनेर लेख्नु भएको रहेछ।
रोचक त के छ भने बोधिश्रवण धर्मसङ्घका अध्यक्ष मणि लामाले बारम्बार केही मिडियासँग समन्वय गरेर सञ्चलालको घरमा रिपोर्टिङ गर्न पत्रकारहरूलाई पठाउने गरेको खुलेको छ। यसअघि पनि मणि लामाले सिन्धुपाल्चोक र सिन्धुली आश्रममा आफैले मिडियाहरू बोलाएर आश्रमसम्म पुर्याएका थिए। केही समय अघिसम्म प्रेम दोर्जे लामासँगै रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेका सञ्चलालका छोरा महेन्द्र कामको सिलसिलामा भारत जानुले पनि घटनामा केही चलखेल भएको सहजै अनुमान गर्न सकिन्छ। प्रेम दोर्जे लामा भने पत्रकार सम्मेलन पश्चात अहिले गुमनाम जस्तै भएका छन्। न त उनी मिडियामा देखिन्छन् न त कुनै सार्वजनिक कार्यक्रममा नै। संचालाल वाइबा 2072 सालमा हराएको भए तापनि 4 वर्षपछि एक्कासी किन हराएको भन्दै उजुरी गरियो। साधारण लेखपढ समेत गर्न नसक्ने महेन्द्र वाइबालाई किन जबरजस्ती उजुरीमा हस्ताक्षर गर्न लगाइयो? उजुरी दिएको महिना दिन नबित्दै महेन्द्र किन भारतमा काम गर्न गए? बमजनको आदेशमा हत्या गरेर शव आश्रम आसपासमै अन्त्येष्टि गरेको हुन सक्ने आशंका गरेको सञ्चलालको परिवारले अहिले रामबहादुर बमजनलाई किन निर्दोष भनिरहेका छन्?
मणि लामाहरू किन मिडियाको दुरुपयोग गरेर सञ्चलालको घरमा रिपोर्टिङ गर्न पठाइरहेका छन्? यी प्रश्नहरूले संचालाल गायब भएको विषय थामथुम पारेर बमजनलाई लागेको आरोप सामसुम पार्न केही शक्ति लागि परेको सहजै अनुमान लगाउन सकिन्छ। प्रहरीले घटनाको बारेमा थप अनुसन्धान गरिरहेकोमा छिट्टै सत्य तथ्य बाहिर आउने नै छ।